नबोली नबोल्ने पनि बसौँ भन्ने हो नि, एउटा न एउटा मान्छे आउँछ र मै हुँ जान्ने भन्छ, मै हुँ जान्ने भन्छ। अनि यो बुढा सुरेन्द्र केसी हो कि के हो यो चाहिँ नि, इन्द्र केसी हो कि सुरेन्द्र केसी हो यो बुढाको नाम? यो बुढाले त केही उपति पापति गरेकै मैले त देख्दिनँ त। अनि पखाल्नलाई फेरि माहेर छन् क्या यिनी बाजे। अब यिनले चाहिँ नि महावीर पुनलाई पखालेछन्। ए महावीर पुन वैज्ञानिक अरे, बोल्ने तरिका छैन सर। होइन हो, दिमाग सध्य भए त भयो नि, सही काम लगनशीलताको काम गरेर हिँडिहान के अरे, के बोल्ने तरिका सध्य चाहियो? गोबरलाई गोबर भन्ने हो, गुखानीलाई गुखानी भन्ने त हो नि, गुखानी काम गरेपछि। अब यी बुढाले मास्टरिङ सिकाएछन्। यी बुढाको काम त मैले केही जातै देख्दिनँ, मिडियामा आउने उही दुनियाँलाई पखाल्ने काम बेगर मैले के गरेँ हन् देशको लागि योगदान भन्ने मलाई थाहा छैन बाजे तिम्रो। तिमी सुरेन्द्र केसी हो कि के हो? ए केसी पनि धेरै जो छन् कि त्यहाँ चिन्नै गाह्रो छ क्या। अनि चाहिँ नि महावीर पुनले जसरी बोलाउन् आफ्नो अर्ग्यानिक पढे लेखेको म चाहिँ नि के भन्छ वैज्ञानिक भएको भनेर लात्ताल त हाने छैनन् नि कसैलाई। उनको अर्ग्यानिक बोली छ, बोले। हामी त गाउँठाउँमा जन्मेर हुर्केको, हामीलाई त अति मनपर्छ महावीर पुनको चाहिँ नि बोली, व्यवहार, हिँडाइ, बसाइ, खाइ, कस्तो राम्रो लाइफ स्टाइल छ। अनि चाहिँ नि नेपालमै बसेर पढो, ए क्या ए काला काला दानालाई भने जस्तो होइन के, यस्तो छाँट पार्ने चाहिँ नि कुरा हामीलाई चित्त बुझ्दैन। तब त नेपाल बिग्रिएछ। नेपाली हिसाबले चले भए आजसम्म नेपाली पनि बिग्रन्थेन, नेपाल पनि बिग्रन्थेन। विदेशीको सिको गरेर होइन तिमीहरूले आजसम्म नेपाल बिगारेको। पढे लेखेको मान्छे, यो योग्यता भएको मान्छेलाई बडाले पखालेका के यी बुढाले। अनि यो बुढाले देशको लागि योगदान गरेको त म त केही देख्दिनँ, कोही देशको लागि उही मिडियामा आएर सबैलाई पखालेको देख्छु। के गर्छौ बाजे तिमीले काम भन त? अनि महावीर पुनले आफ्नो चाहिँ नि चुनाव लडे, चुनाव जिते, यति महिना भयो नि मन्त्री बने, कति राम्रा राम्रा काम गरे, बोल्ने शैली चाहिँ नि, बोल्ने शैली क्या तिमी इज्जत गर्ने दरका छौ तिमीहरू नेपाली, अझै भएन राजनीति गरेका मान्छे, पढे लेखेका मान्छे, इज्जत गर्ने दरका छौ तिमीहरूलाई इज्जत चाहिएको? ज्यू हजुर सलाम साहब भन्नुपर्ने। लाजको मर्नु, जुत्ता माला लगाइदिने जस्ता चाहिँ नि नेता र चाहिँ नि के भन्छ कर्मचारीहरू सबै चाहिँ नि 2081 सालबाट तलतिरपट्टिको त कुनै पनि चाहिँ नि राम्रो काम गरेको चाहिँ नि सरकारी कर्मचारीहरूदेखि लिएर नेता छैन बे। अनि सलु ठोक्नु पर्ने तिमीहरूलाई? बडा पखालिरहेको छ, बडा पखालिरहेको छ त्यो बाजेले। नबोलौँ है, अब सामाजिक सञ्जाललाई टाउको दुखाउनु पर्दैन, गाली खान भनौँ के को नहुने हो। आफ्नो मान्छेलाई आफूले चाहिँ नि सपोर्ट गर्ने मान्छेलाई त बोलेपछि त बोल्नै पर्ने रहेछ क्या। वाक्क लाउने। महावीर पुनले जतिको चाहिँ नि गरेर देखाउनुहुन्छ सुरेन्द्र केसी बुढा। ए बुढाको नाम उल्टा भने कि के भने साथी हो, सुरेन्द्र केसी हो कि के हो यो बुढाको नाम? केसी हो तर नाम मैले कन्फर्म भएन। वाक्क लाउने यार। महावीर पुनलाई चाहिँ नि जोख्न मिल्छ यो बुढाले? यो बुढाको काम के छ? महावीर पुन चाहिँ नि जस्तो स्टाइल भए पनि आफ्नो अर्ग्यानिक स्टाइलमा हिँड्छन् तिनी महावीर पुन दाइ। अनि चाहिँ नि उनले मजाले आफ्नो मन्त्री भए, दुनियाँदारी गरे, आफ्नो काम छोडे छैनन्, पैसा बेचे छन्, त्यो चाहिँ नि के भन्छ अरे आफूले चाहिँ नि काम गर्ने ठाउँमा काम दिएका छन्, कतिजनालाई काम लगाएका छन्, कृषि औजार कारखानामा सामानहरू ठुला ठुला बने छन्, नेपालभरिलाई काम लाग्छ, बेचिरहन्, योगदान पुर्याइरहेछन् त नेपालको लागि। साना ठुला योगदान पुर्याएको मान्छेलाई त बोल्ने होइन के। तरकारी साग बेच्नेले पनि केही न केही योगदान पुर्याएको हुन्छ, उसले साग बेचेको हुन्छ, मान्छेको पेटमा सब्जी चाहिँ नि पुऱ्याएको हुन्छ। अनि तिमीले के गरे हौ भन त? यी बुढाले के गर्छन् हो साथी हो त्यसको लागि भनौँ त, के योगदान गरे छन् यी बुढाले? यही मिडियामा आएर पखाल्न बेगर म त केही देख्दिनँ त यो बुढाको काम त। वाक्क लाउने। हेर बाजे, कतिपय कुरा राम्रा गर्छौ भने सपोर्ट गरेको, तिमीलाई के लाउने भने तिमी महावीर पुनसित जोख्ने भने तिमी चाहिँ नि महावीर पुनको चाहिँ नि कम्मर कम्मर पनि छैनौ। त्यसो हुँदाखेरि महावीर पुनलाई नउडाऊ। जस्तो स्टाइल भए पनि काम राम्रो गरेका छन्। हामीलाई देशमा काम राम्रो र इमान्दारी मान्छे चाहिएको। स्टाइल झाडेर चाहिँ नि उही कोदालाई के आयो भन्ने हामीलाई चाहिए छैन। काम बिगार्ने मान्छे पढे लेखेको भएर काम छैन। स्टाइल झाडेर आफ्नो देशको सभ्यता भुलेर वाक्क लाउने यार। खाइ नपाएका मैयौँ भन्नेले जो देश बिगारे क्या। यो मिडियाहरू, यी भातमारा मिडिया यस्ता यस्ता मान्छेलाई लिएर आएर बोल्न लाउने, यो मिडियाले सबैभन्दा ठुलो देशमा बिगारिया छ, बेथिति फैला छ। मिडिया सबभन्दा गन्दगी छ नेपालको। अनि यो मिडियामा बसेर इन्टरभ्यू दिने नाथेहरू, नालायक कहीँको बुढो, होस नभएको गोरु जस्तो बुढो। बडा पखालेको महावीर पुनलाई। 99% राम्रो काम गर्छन् महावीर पुनले। गुखानीलाई गुखान्ज्यो भन्ने, तिमी पनि गुखानी हो बुढा। अन्न खाएको भए यही भन्थ्यौ?